दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी यति बेला नेपालमा पुनः कोरोना सङ्क्रमणको त्रास बढ्दो गतिमा छ। भर्खरै मात्रै सरकारले लकडाउन खुकुलो अथवा लकडाउनको अन्त्य गरे तापनि कोरोना भाइरसको महामारी, कोरोना भाइरसको जोखिम कम नभइसकेको अवस्थामा यति बेलासम्म हरेक दिन जस्तो एक एकजनाको, दुई दुईजनाको मृत्यु भइरहँदाखेरि 45 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था तथ्याङ्क रहेको छ। पछिल्लो अपडेट यहाँहरूमाझ राखिरहँदाखेरि भनेदेखि सङ्क्रमण देखिएको पनि त्यस्तै किसिमले चाहिँ सङ्क्रमण पनि देखिरहेको अवस्था चाहिँ रहेको छ। यति बेलासम्म 18,483 जनामा चाहिँ कोरोना भाइरस सङ्क्रमण देखिसकेको अवस्था रहेको छ र विभिन्न ठाउँहरू, चाहे त्यो सप्तरी होस् अथवा वीरगञ्ज होस्, त्यस्तै गरेर विराटनगरै किन नहोस्, यो सिल गरिएको अवस्था पनि रहेको छ। किनभने कोरोना भाइरस कम्युनिटी ट्रान्सफर भइसकेको भन्ने किसिमका चाहिँ समाचारहरू आइरहेका छन्। त्यही पनि अहिले आएर कोरोना भाइरसको महामारी यति धेरै चरम रूपमा अगाडि बढे तापनि हामीले चाहिँ ध्यान दिन सकिरहेको अवस्था भने पक्कै पनि रहेको छैन। अब यसलाई कसरी चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ, किन यस्तो भयो लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ भनेदेखि त्यस्तै गरेर पछिल्लो समय, पछिल्लो हाम्रो नेपाली समाज एउटा अर्को घटना, अर्को एउटा प्रकरणले पनि तातेको अवस्था रहेको छ। रञ्जन कोइरालालाई सजाय घटाएको भनेर 8 वर्ष 6 महिनाको लागि चाहिँ सजाय घटाएको भनेर चाहिँ कायम गरिएको भनेर जुन समाचारहरू यति बेला आइरहेको छ र पछिल्लो अपडेटले पनि के भनिरहेको छ भनेदेखि प्रधान न्यायाधीशको बेन्चले गरेको फैसलालाई यति बेला फेरि पनि पुनरावलोकनको लागि पुनरावलोकन गरिएको छ र यसै विषयमा पनि आज हामी चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। र सबभन्दा पहिला हामी चाहिँ यो रञ्जन कोइराला घटना प्रकरणमा भन्दा पनि सबभन्दा पहिला यो कोरोना भाइरसको महामारीको विषयमा चाहिँ थोरै कुराकानी गर्नको लागि गइरहेका छौँ। हामीले डाक्टर ओममूर्ति अनिलसँग चाहिँ कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। उहाँ हाम्रो चाहिँ सम्भवतः भाइबर सम्पर्कमा हुनुहुन्छ। डाक्टर ओममूर्ति अनिल यति बेला हाम्रो भाइबर सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा।
हजुर नमस्कार।
डाक्टर साहब, यति बेला कोरोना भाइरसको जुन सङ्क्रमण यति बेला चाहिँ देखिएको छ, बिचमा फेरि पनि हामीले चाहिँ यो लकडाउनलाई खुकुलो अथवा लकडाउन अन्त्य भइसक्यो भनेर भन्दाखेरि हरेक दिन जस्तो चाहिँ मान्छेको मृत्यु भइरहेको छ। अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि सप्तरी, त्यस्तै गरेर वीरगञ्ज र विराटनगरमा यति बेला चाहिँ सिल गरिएको अवस्था छ, कम्युनिटीमा ट्रान्सफर भइसक्यो भन्ने कुराहरू आइरहेको छ। यो कुरालाई कसरी हेर्न सकिन्छ, यो अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ?
अहिलेको वर्तमान अवस्थामा जुन हामीले बुझेछौँ, अहिलेसम्मको जे अवस्था छ त्यसमा चाहिँ हामी के देख्दैछौँ भने जुन वीरगन्जमा र विराटनगरमा, सप्तरीमा विशेष गरेर जुन देखिएको छ केसेसहरूको सङ्ख्या चाहिँ बढिरहेछ है। यसमा चाहिँ समुदायमा फैलिएको सङ्ख्या चाहिँ भएको हो र एक महिना अगाडिदेखि नै स्रोत नभेटिएको केसहरू देखिन थालेछ नेपालमा। अब यो प्रोसेस एकदम लामो भयो, झन्डै 4-5 महिनादेखिको यो जुन कोरोनाको फेब्रुअरीदेखिको जुन इम्प्याक्ट छ, अब यसको कारणले समुदायमा फैलिने त सबैले एक्सपेक्ट गरेकै कुरा हो र यसको सुरुवात अब लाग्छ कि अब यो वीरगञ्ज र सप्तरीबाट भएको हो र यो बिस्तारै समुदायमा फैलिने भनेको ठुलो सङ्ख्यामा देखिने सम्भावना चाहिँ अबको केही दिनमा अरू सहरहरूमा पनि हुन सक्छ। यो चाहिँ हामीले एक्सपेक्ट गरेको कुरा नै हो, यसमा कुनै आश्चर्यको त कुरा लाग्दैन।
तपाईँले भन्नुभयो एक्सपेक्ट गरेकै कुरा हो यो भनेर भनिरहँदाखेरि फेरि यो कस्तो किसिमको चाहिँ एक्सपेक्टेसन हामीले चाहिँ गरिरहेका छौँ? किनभनेदेखि भर्खरै मात्रै लकडाउन चाहिँ अन्त्य भएको भनेर घोषणा गरिरहँदाखेरि अब यसरी चाहिँ बढ्दै जानुलाई कसरी हेर्न सकिन्छ? यो साँच्चै नै एक्सपेक्टेड हो अथवा चाहिँ सरकारले यो चाहिँ गलत रूपमा चाहिँ यति बेला फैसला गरेको अवस्था रहेको छ, यो लकडाउनलाई चाहिँ खुकुलो बनाउने अथवा लकडाउनको एन्ड गर्ने?
हो, यसमा हजुरको के छ भने जुन कोरोनाबाट बच्ने जुन तरिकाहरू छन्, सामाजिक दूरीको कुरा या मास्क लगाउने कुरा या हाइजिन मेन्टेन गर्ने कुरा अनि सङ्क्रमित व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, यो सबै कुरामा हामी हेर्दाखेरि जुन हुनुपर्ने त्यो चाहिँ भएको छैन। हेर्नुहोस्, विभिन्न तहबाट, सरकारको लेभलबाट मात्रै कुरा नगरौँ, जुन स्तरबाट हामीले जुन हेरौँ, आफै रियलाइज गरौँ, विश्लेषण गरौँ कि यो जुन डिमान्ड छ, डिमान्ड अनुसार पर्फर्मेन्स भएन।
हजुर
अब पर्फर्मेन्स भएन भने यसको त ब्याड रिजल्ट आउँछ नै, यसमा त कुनै डाउट छैन। अब तपाईँ अहिले हेर्नुहुन्छ भने जस्तै अब लोकल स्थानीय ट्रान्सपोर्टहरू खुलिसकेको छ, तर त्यहाँ सामाजिक दूरी मेन्टेन भएको छैन।
हिजो मैले होटल यो केही बाहिर ठाउँहरूमा जाँदाखेरि मानिस ग्रुपमा बसेर चिया खाने, ग्रुपमा बसेर पिज्जा खाने हामी देखिरहेछौँ। भन्नाले जनताले यसलाई लाइटली लिएको छ र जुन निकायहरूबाट यसमा निगरानी हुनुपर्ने त्यो पनि भएको छैन राम्ररी। तपाईँ मास्क नलगाइकन मानिसहरू अब 15 दिन अगाडिदेखि हामीले कानुनमा ल्यायौँ तर कार्यान्वयन भएको छैन। कतिजनालाई मास्क नलगाएको कारणले समातियो, कतिजनालाई दण्डित गरियो। यो प्रत्येक लेभलमा प्रत्येक समूहबाट त्रुटि नै त्रुटि भइरहेछ भने हामी कसरी भन्छौँ कि हामी कोरोनाबाट बच्दैनौँ? हामी एउटा झुठो आशा गरेर बसेको जस्तो लाग्छ मलाई। के लाग्छ भने जो डरपोक मान्छेहरू हुन्छ उनीहरू रियलिटीबाट भाग्छन्, तथ्यलाई स्वीकार गर्न खोज्दैनन्। त्यो झुठो कुरामा विश्वास गर्ने मान्छेहरू छन्, उनीहरूलाई कोरोनाको बारेमा सही कुरा भन्नुहोस्, उनीहरूले गाली गर्छ तपाईँलाई। त्यसैले अहिलेको अवस्था के छ भने जनताको मनस्थिति यस्तो छ नेपालमा कि कोरोनाले केही गर्दैन, केही बिगार्दैन, यहाँ केही आउँदैन। अब यो यसरी बसिसक्यो कि अब हामीले बोलेर केही हुनेवाला होइन। त्यसैले मैले विश्लेषण गर्दा नेपाल आज do or die सिचुएसनमा छ। अब कि कोरोनाले मान्छेलाई मार्छ कि मानिसले कोरोनालाई पचाएर भगाउँछ, यही सिचुएसन अब हुनेवाला छ।
डाक्टर साहब, यो अलिकति इन्टरनेसनल, हजुर
अब बिस्तारै स्टार्ट हुँदैछ भनौँ न, एउटा दुखद सुरुवातको अहिले भनौँ न थालनी हुन थालेछ अहिले।
डाक्टर साहब, अलिकति इन्टरनेसनल रेफरेन्सलाई हेर्ने हो भनेदेखि हामीले अब इटली, स्पेनकै कुराहरूलाई गर्ने हो भनेदेखि त्यस्तै गरी चाहिँ लकडाउन खुकुलो बनाइसके पश्चात अनि त्यसपछि चाहिँ भयावह रूपहरू पनि लिएको थियो कोरोनाले भनेर त्यो कुरालाई यदि हामीले मनन गर्ने हो भनेदेखि चाहिँ हाम्रो कन्डिसनलाई हामीले कसरी एनालिसिस गर्नुपर्छ अथवा चाहिँ हामी कुन रूपमा चाहिँ सतर्क बन्नुपर्ने ठाउँ छ? किनभने अर्को रियालिटी चाहिँ के पनि रहेको छ भने हामीले कोरोनाकै नाममा मुलुकलाई ठप्प बनाउने कन्डिसनमा पनि हामी रहिरहेका छैनौँ भन्दाखेरि हामी आफै सतर्क हुने ठाउँ चाहिँ कहाँनिर रहेको छ? अनि गभर्मेन्टले यो लकडाउनलाई एन्डै गरेर चाहिँ अलिकति छिटो यो डिसिजन लियो कि यसलाई कसरी हेर्न सकिन्छ? अलिकति यो इन्टरनेसनल रेफरेन्समा कुरा गरौँ न।
एकदम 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 रिलिभेन्ट कुरा छ। हेर्नुहोस्, दुईटा कुरा। नेपालीहरूको के बानी छ भने सबै कुरा विदेशको कपी गर्ने, जुन कुरा डिमान्डको कुरा हुन्छ सबै फरेन कन्ट्रीको, डेभलप कन्ट्रीको कुरा के अरे डिमान्ड गर्ने, र जब आफूले गर्ने बेला आउँछ त्यो बेला केही नगर्ने। डेभलप्ड कन्ट्रीहरूमा जब लकडाउन खोलियो त्यो बेलासम्म उनीहरूको टेस्ट गर्ने दायरा कुन लेभलमा पुग्यो, उनीहरूको हस्पिटलहरूको क्षमता कुन लेभल पुग्यो, ट्रान्सपोर्ट खोल्नु पर्यो भने त्यसको मापदण्ड कसरी बनाइयो, स्कुल कलेज खोल्दाखेरि, होटल व्यवसाय खोल्दाखेरि त्यसको मापदण्ड कसरी बनाइयो, त्यो पनि त फलो गर्नु पर्यो नि। अब ल भनिदियो, ल खोल भनेर खोलिदेऊ, भिड गरिदेऊ। अब यस्तो सिचुएसन छ यो देशमा अहिलेको अवस्थामा। अब अर्को महत्त्वपूर्ण कुरा तपाईँ हेर्नुहोस् कि जनताको जुन रेस्पोन्सिबिलिटी छ आजको दिनमा, अब यो लकडाउनलाई लम्ब्याएर त हुने होइन। लकडाउन अब 2 वर्षसम्म लकडाउन त गर्न मिल्दैन। तर मेरो प्रश्न यति मात्रै छ, हेर्नुहोस्, जुन मानिसले फेसबुकमा हामीलाई मार्यो, हामी लकडाउनले मर्यौँ, हामीले भोकै मर्यौँ, घरमा बसेर अब कमाउन पाएनौँ, हामी गरिब भयौँ, मर्यौँ, त्यो व्यक्तिलाई मास्क लगाउन कसले रोकिरहेछ? सामाजिक दूरी मेन्टेन गर्न कसले रोकेछ उसलाई? सो प्रब्लम के छ भने प्रब्लम यहाँ छ, दिमागमा, सोचाइमा, व्यवहारमा। अब आजको दिनमा रेस्टुरेन्टमा गएर पिज्जा खान कति जरुरी छ एउटा व्यक्तिलाई, त्यो हामीले डिसाइड गर्नु पर्यो। त्यो पिज्जा खानेवालाहरूले नै कमेन्ट गर्छन्, पिज्जा खानेवालाहरूले नै भन्छन् कि लकडाउनमा हामीलाई थन्कायो भने। गरिब मानिस हेर्नुहोस्, उनीहरूलाई कोरोनाको डर पनि छैन, उनीहरूले काम पनि गरेछन्। हामी पनि लगभग 25-30 जनालाई डेली गरिब मजदुरलाई हामी काम गराइरहेछौँ, उनीहरू ढुक्कसँग काम गरेछन्। प्रब्लम कसलाई छ? प्रब्लम होटल जानेलाई छ, पिज्जा खानेलाई छ, घुम्नेलाई छ, रमाइलो मस्ती गर्नेलाई प्रब्लम हो। आजको दिनमा अधिकांश मान्छेले आफ्नो जीविका उपार्जन गर्ने काम गरिरहेछन् र पढे लेखेका मानिसहरू आजको दिनमा बढी प्रब्लमेटिक हुन्। हामीले देखिरहेछौँ प्रत्येक दिन, हामीले प्र्याक्टिसमा पनि देखिरहेछौँ। तपाईँले बुझेर पनि त्यो कुरालाई व्यवहारमा नल्याउनु। अब यसमा त कसैको दोष नदिउँ, जसको घर परिवारको मान्छेहरू हताहत हुन्छ, त्यो बेचारा त्यो गल्ती नगरेका मानिसहरू पनि हताहत हुन सक्छ। किनभने कोरोनामा सबभन्दा प्रमुख कुरा के हो भने तपाईँलाई त केही हुँदैन, तपाईँले अरूलाई बिगारिदिनुहुन्छ, तपाईँको कारणले अरू मान्छे मर्छन्, यो चाहिँ हो। तर यसको लागि अलिकति कोरोनाबाट बच्नको लागि के रहेछ भने मैले बुझेको अलिकति हाम्रो चाहिँ मुटु चाहिँ ठुलो हुनु पर्यो, मुटु चाहिँ उदार हुनु पर्यो। हामी उदार नभएसम्म हामी अरूको लागि गर्ने हो नि त। मैले मास्क लगाउने अरूको लागि हो, मैले सोसल डिस्टेन्स मेन्टेन गर्ने अरूको लागि हो, तर मान्छे आफ्नो स्वार्थी भएपछि के मतलब, ल मलाई सङ्क्रमण छँदैछ अरूलाई लाग्यो भने के फरक पर्यो, मास्क लगाएर खोकिदिने, मास्क लगाएर मास्क झिकेर आछ्यु गर्ने, यही हाम्रो अब हामीले सिकेका गरेका बुझेका यही हो।
डाक्टर साहब, यति बेला चाहिँ ठ्याक्कै
अब अवस्था चाहिँ नाजुक अवस्था हुनेवाला छ। यहाँ नेपालमा के छ भने विभिन्न निकाय, तपाईँ जनता हेर्नु, सरकारलाई दोष दिने, सरकारले जनतालाई दोष दिने। म के भन्छु भने प्रत्येक निकायमा हामीले आफ्नो रेस्पोन्सिबिलिटी कति निर्वाह गरेछौँ त, यो कुरा चाहिँ हेर्नु पर्यो नि।
खास दोष चाहिँ कसको हो? गभर्मेन्टको हो अथवा चाहिँ आम नेपाली?
यो कुरा कसैले नहेर्ने, अब खालि कम्प्लेन कम्प्लेन, अब हामी केही गर्न नसक्ने अवस्था छ। मैले बुझेको यति हो।
डाक्टर साहब, यो यसरी चाहिँ लकडाउनको अन्त्य गर्नु नै गल्ती हो अथवा चाहिँ आम पब्लिक सचेत नहुनु चाहिँ गल्ती हो? यो गल्तीकै तुलना गर्ने हो भनेदेखि, दोषकै तुलना गर्ने हो भनेदेखि, दोषकै कुरा गर्ने हो भनेदेखि खासमा दोषी चाहिँ को हो?
मलाई लाग्छ दुवैतिरबाट कमी कमजोरी भएको छ। तपाईँको लकडाउन खोल्नुभन्दा अगाडि स्ट्रिक्ट क्राइटेरिया बनाएर लकडाउन खोल्नुपर्ने हो सबै कुरामा। हजुर ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुरा लकडाउन त पर्याप्त भयो। लकडाउनकै कारणले आज नेपालमा त्यो भयावह रूप छैन। दोस्रो केस देखिए दिनदेखि लकडाउन भयो, लकडाउन धेरै हदसम्म राम्रो पालना पनि भयो। तर के भयो भने लकडाउन खुली अहिलेको यो लकडाउनको 3 महिनामा जे जे तयारी गर्नुपर्ने सरकारको पक्षबाट, प्रशासनबाट, जनतातिरबाट, नन गभर्मेन्ट अर्गनाइजेसनहरूबाट त्यो भएन। अब सबै ठाउँमा भिड छ। आज मैले आफ्नो क्लिनिक जाँदाखेरि मैले जुन लाइनमा कुर्नु पर्यो मलाई गाडीमा, त्यो भनेको सामान्य दिनभन्दा बढी मैले देखेँ। अब यसको उपाय के छ त? अब यसको उपाय त म देख्दिनँ। जब जनताले सिरियसली लिँदैन, तपाईँ आँखा बन्द गर्नुहुन्छ, कानले सुन्नुहुन्न, तपाईँ बोलेको कुरा आफूले बोल्ने एउटा, व्यवहारमा ल्याउने एउटा। कोरोना हेर्नुहोस्, कोरोना भनेको व्यक्तिको धैर्यको परीक्षा हो यो। अब मलाई पनि त बाहिर जान मन लाग्छ, मेरो बच्चाले भन्छ ड्याडी घुम्न जाउँ, सपिङ गर्न जाउँ, अनि एकछिनमा हेल्थको कुरा दिमागमा आउँछ, अनि हामी रोक्छौँ कि यो बाहिर निस्किन जरुरी थियो कि थिएन, अनि सोध्छौँ, गिल्टी फिल गर्छौँ कहिलेकाहीँ बाहिर निस्कियो बिना रिजन भनेर। तर यहाँ मान्छेलाई बुझाउन गाह्रो छ। अब त हामी पनि सामाजिक सञ्जालमा रेगुलर बोल्ने मान्छे, अब त हामीलाई पनि बोल्ने इन्ट्रेस्ट लाग्दैन कि कुन बेला कसले गाली गर्छ, मान्छेले सुन्दैन, सुन्न खोजेको छैन, व्यवहारमा लागू छैन। अब अरूको दोष नदिउँ, कसको परिवारमा कसको घरमा कसलाई के हुन्छ भन्ने बेला आइसक्यो। अब मैले आफै मेरा बिरामीहरू कहीँ नगएका मान्छेलाई पनि कोरोना पोजिटिभ म कहाँ खबर आइरहेछ, मैले उनीहरूलाई फोन सम्पर्कमा के अरे ट्रिटमेन्ट पनि एडभाइस गरिरहेको हुन्छु होम आइसोलेसनमा बस्दाखेरि।
यो खास यो के कारणले गर्दाखेरि चाहिँ अलिकति
तर अब यो यदि सही ढङ्गमा जाँच गरियो भने ठुलो सङ्ख्यामा हजुरको केस देखिन्छ प्रत्येक ठाउँमा। र अहिले चाहिँ त्यो नभएको कारणले हामी एउटा फल्स पर्सेप्सनमा छौँ कि हामीलाई लाग्छ कि नेपालमा छैन, हुँदैन या जे पनि कुरा
डाक्टर साहब, यो पछिल्लो समय एउटा हाम्रो समाजमा पछिल्लो समय चाहिँ अब कस्तो देखिएको छ भनेदेखि अब यो कहाँबाट कसरी चाहिँ सङ्क्रमण भयो अथवा सङ्क्रमित भए भन्ने किसिममा चाहिँ क्वेसन मार्क लागेको छ। किनभनेदेखि अब उसको कन्ट्याक्टका कुराहरूदेखि लिएर आएर बाहिरका कुराहरू हिजोसम्म हामी त्यसरी एनालिसिस गर्थ्यौँ भनेदेखि आज चाहिँ त्यो नभइरहेको अवस्था छ। परिवारमा पनि यदि कोही चारजनालाई लागेको छैन भने एकजनालाई लागेको अवस्था छ अथवा एकजनालाई नलागिकन चारजनालाई लागेको अवस्था छ भनेपछि यो कस्तो किसिमको सङ्क्रमणमा हामी रहेका छौँ, के कारणले गर्दाखेरि चाहिँ कोरोना सङ्क्रमण हुँदो रहेछ भन्ने कुरामा नै यति बेला प्रश्न चाहिँ लागिरहेको छ डाक्टर साहब।
होइन, होइन, त्यो प्रश्न होइन। हामी अब घरमा 5 जना छ, त्यो 5 जना कुन बेला कहाँ पसलमा गयो, कहाँ कुन ठाउँमा गयो, अफिसमा गयो, त्यो अफिसमा कसलाई कसको सम्पर्कमा आउनुभयो, कोसँग बस्नुभयो, हामीले यसमा कति ध्यान दिएछ? हामीले ध्यानै दिएको छैन। अब म ध्यान दिएको छैन भने मलाई कसरी थाहा हुन्छ कि मैले कोबाट सङ्क्रमण मैले पाएँ भनेर? समुदायमा सर्नु भनेको यही कुरा हो कि तपाईँलाई थाहा हुँदैन कि तपाईँलाई कोबाट सङ्क्रमण सर्यो। तपाईँ बाहिर पसलमा जानुभयो, तपाईँ पसलवालाले मास्क लगाएको थिएन, तपाईँसँग भएका अरू व्यक्तिले मास्क लगाएको थिएन, कसैलाई इन्फेक्सन त्यहाँ थियो त्यहाँबाट सर्यो कि, तपाईँ कुनै अफिसमा जानुभयो त्यहाँ तपाईँसँगै भएको व्यक्तिलाई सर्या हो कि त्यहाँबाट सरेको हो कि। अब पोइन्ट के छ भने तपाईँलाई थाहा छ माइल्ड इन्फेक्सन, कसैलाई ज्वरो एक दिन आयो, ऊ ठिक भयो, ऊ अफिस जान थाल्यो, तपाईँ उसँग बस्नुहुन्छ घन्टौँ, प्रब्लम हुन सक्छ।
हजुर।
हिजोको म एउटा कुरा सेयर गर्न चाहन्छु कि म जुन अहिलेको कन्सेप्ट छ, तपाईँ भेन्टिलेसन नभएको, झ्यालहरू राम्ररी खुला नभएको ठुलो ठाउँ जहाँ धेरै मान्छेहरू आउँछ जान्छ, चारैतिरबाट बन्द, त्यस्तो ठाउँहरू विशेष गरेर सपिङ सेन्टरहरू, सपिङ मलहरूमा तपाईँ नजानुहोस् सपिङ गर्नको लागि। मैले एउटा सपिङ सेन्टरमा जाँदाखेरि त्यहाँको माथिको पार्किङ तलको पार्किङ पुरै बन्द भएर म एक्चुअली हेर्न मात्रै गएको थिएँ हिजो घुम्दाखेरि, पुरै पार्किङ पुरै प्याक। यसको मतलब के हो भने जनताले कोरोनालाई आजको दिनमा प्राथमिकतामा राखेकै छैन। अब तपाईँलाई स्वास्थ्यसँग संवेदनशील कुरालाई तपाईँ प्राथमिकतामा राख्नुहुन्न भने रिजल्ट के हुन्छ भन्नाले हामी तयार छौँ हेर्नको लागि कि हेरौँ कोरोनालाई कति तागत रहेछ र हाम्रो यो इम्युनिटी धेरै भएको शरीरलाई असर गर्न सक्छ कि सक्दैन।
यो भोकले मर्ने कि रोगले मर्ने भन्ने प्रश्न चाहिँ यति बेला
यदि हामी त्यो सोचिरहेछौँ भने अब त्यसको लागि फाइटको लागि तयार भएर पनि बस्नु र मलाई लाग्छ अधिकांश मानिसको यही मेन्टालिटी भएको छ आजकल।
यो डाक्टर साहब यो चाहिँ यति बेला चाहिँ भोकले मर्ने कि रोगले मर्ने भन्ने किसिमको चाहिँ एउटा किसिमको प्रश्नले पनि आम नेपाली सर्वसाधारणको दिमागलाई चाहिँ हिट गरिरहेको अवस्था छ। भनेपछि मानिस अब रोगले भन्दा पनि काम गरेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ अथवा काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने किसिमको माइन्डसेट पनि यति बेला चाहिँ नेपालीहरूमा देखिएको छ, आम सर्वसाधारणमा देखिएको छ।
एक्ज्याक्टली हामी पनि त्यही भन्दैछौँ, तपाईँ आफ्नो काम गर्नुहोस्, आफ्नो सस्टेन गर्नको लागि जे जति बाँच्नको लागि जति काम गर्न सकिन्छ त्यति चाहिँ मात्रै गर्नुहोस्। तर काम गर्ने बेलामा मास्क लगाउनुहोस्, काम गर्ने बेलामा अरू मान्छेसँग डिस्टेन्स त राख्नुहोस्। यो चाहिँ कसले रोकेको छ, पोइन्ट त्यहाँ छ हेर्नुहोस्। यदि यो तीनवटा तरिकाहरू जुन छन् कि तपाईँ सामाजिक दूरी मेन्टेन गर्नको लागि भिडभाडको ठाउँमा नजानुहोस्, न भिडभाड तपाईँ क्रिएट गर्नुहोस्, अनि तपाईँ मास्क आफू पनि लगाउनुहोस् र मास्क नलगाउने मान्छेको करिबमा तपाईँ नबस्नुहोस् या उसलाई मास्क लगाउन तपाईँ फोर्स गर्नुहोस्, कन्भिन्स गर्नुहोस् र हाइजिनको कुरा मेन्टेन गर्नुहोस्। यसले कहाँ रोकेको छ? ल ठिक छ, लकडाउन खोलियो, चाँडो खोलियो या ढिलो खोलियो, ठिक छ खोलियो, अब तपाईँलाई कमाउन तपाईँलाई अफिस जानु पर्यो जानुहोस्, तर यो कुरालाई रोक्न चाहिँ केले एलाउ गर्दो रहेछ म त्यो बुझ्न सकेको छैन। It is all in mind मलाई लाग्छ यो व्यवहारको कुरा हो। म आफ्नो हेल्थप्रति केयरफुल छु, मलाई कसैले रोकेको छैन। म सामनेमा कोही मान्छेसँग म डेली 100-150 मान्छेसँग म सम्पर्कमा आउँछु मेरो पेसाले गर्दा, तर मलाई चाहिँ कुनै बेला पनि म सम्पर्कमा आए पनि मेरो सामनेमा मान्छे मास्क लगाएको छैन भने म भन्छु तपाईँ मास्क लगाउनुहोस् अनि कुरा गर्छु।
हजुर हजुर, सचेत,
नजिक आउँदाखेरि म नजिक आउँदैन, म आफै टाढा बस्छु। भन्नाले मलाई कसले रोकेको छ? मेरो प्रश्न यति मात्रै छ कि मलाई कसले रोकेको छ, कसैले रोकेको छैन। मैले आफै रोकेको छु आफूलाई कि मैले यो कुराहरू मेन्टेन गर्दिनँ। त्यही हो समस्या। भन्नाले लकडाउन खुल्यो तर यसमा हाम्रो जुन सतर्कता हुनुपर्ने हो आजको दिनमा मेजोरिटी मानिसले विभिन्न कारणले होला, जब सबैसँग एउटा एउटा कारण छ, विभिन्न कारणले मान्छेले त्यो सतर्कता नअपनाएको कुराले समाजमा
हजुर,
कोरोना फैलिने, समुदायमा फैलिने जुन अवस्था आयो, अब योभन्दा अगाडि गयो भने अब एकदमै निकै भनौँ न नराम्रो परिस्थिति हामी सबैले फेस गर्नुपर्छ।
अहिले पनि रोक्ने, अहिले पनि हामीले चाहिँ आफै रोक्न सक्ने अथवा चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न सक्ने ठाउँ छ कि छैन?
फेब्रुअरी 10 को करिबमा मैले सामाजिक सञ्जालमा एउटा भिडियो राखेको थिएँ र अहिले 4-5 महिना भइसक्यो। जनताको रोल नै यसमा 90% भन्दा बढी छ, इन्डिभिजुअलको रोल। जुन दिन यो कुरा मान्छेले बुझ्छ उसलाई कुनै कुराले उसलाई रोक्दैन, उसलाई कोरोना लाग्दैन। र जुन दिन मान्छेले यो आफ्नो रोल होइन, यो मेरो अफिसको रोल हो, मेरो यो भनौँ न हाकिमको रोल हो, सरकारको रोल हो, त्यही प्रब्लम भइरहेछ। मलाई त कसैले रोकेको छैन, मलाई कसैले फोर्स पनि गरेको छैन, किनभने म आफै केयरफुल छु। त्यसैले मलाई त मास्क लगाउन मलाई कसले रोक्न सक्छ, मलाई दूरी मेन्टेन गर्न कसले रोक्छ, म त जुन ठाउँमा पनि आफैले। सो यो आजको दिनमा पनि जनताले यदि यो तीन कुरालाई, यो मेरो रेस्पोन्सिबिलिटी हो, यो मेरो परिवारको लागि हो, मेरो जीवनको लागि हो भनौँ न, एउटा पिज्जा खान जाने, मोमो खान जाने अनि कोरोना लिएर आउने, यो कतिको बुद्धिमानी हुन्छ? यो सिम्पल कुरा हो, तर मान्छेलाई बुझाउन यति सिम्पल कुरा भएर पनि बुझाउन सकिन्न। त्यो चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा हो कि हामी किन सम्झाउन सक्दिनँ यति यस्तो साधारण कुरा पनि जनतालाई किन सम्झाउन नसकेको, कहिलेकाहीँ त आफैलाई ग्लानी फिल हुन्छ कि हामीमै कमजोरी हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर, अब डाक्टर साहब, हामीले चाहिँ अब सरकारले के गर्ने एकदमै छोटो बुदामा होइन, जाँदा जाँदै त्यस्तै गरेर आम सर्वसाधारणले चाहिँ अब रोक्नुपर्ने धेरै कुराहरू त यहाँले गर्नुभयो, त्योदेखि बाहेक अरू केही छ भनेदेखि हाम्रा सर्वसाधारणहरूको लागि, हाम्रा दर्शकहरूको लागि?
मलाई के लाग्छ भने सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा यो यस्तो गल्ती नगरौँ कि जीवनभर तपाईँलाई पश्चाताप गर्नुपर्छ। एउटा सानो घटना, 5 मिनटको भिजिट तपाईँ 10 मिनट कुनै ठाउँमा बिताउनु हो, त्यसले गर्दा तपाईँको परिवारको सबभन्दा प्रिय पात्रलाई तपाईँ लुज गर्न सक्नुहुन्छ। यो कुरा दिमागमा राख्नुहोस्, कोरोना लाग्दैन, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, सरकारले जुन अहिले समुदायमा फैलिने जुन खतरा देखिरहेछ, सरकारले मलाई लाग्छ सार्वजनिक यातायातहरूमा स्ट्रिक्ट कानुन लागू गरेर आइदर रोक्ने या एकदमै स्ट्रिक्ट कानुन गर्ने कि त्यसमा चाहिँ लिमिटेड मान्छेहरू यात्रा गरून् र यो इन्टरनेसनल एरोप्लेनहरूलाई खोल्ने, फ्लाइटहरू सञ्चालन गर्ने, लामो दूरीको यातायातहरू सञ्चालन गर्ने, मलाई चाहिँ डरलाग्दो अवस्था लागिरहेको छ। त्यसले यसमा पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद, यहाँलाई जानकारी गराइदिनु भयो, आफ्ना विश्लेषणहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार। सुन्नुहुन्थ्यो डाक्टर ओममूर्ति अनिल, मुटु रोग विशेषज्ञ हुनुहुन्थ्यो र उहाँले अब यो कोरोना भाइरसको सन्तासका बीचमा हामी यति बेला चाहिँ रहिरहेका छौँ। 45 जनाको मृत्यु भइसकेको अवस्था रहेको छ र दिनानुदिन रूपमा 100-150को हाराहारीमा कोरोना सङ्क्रमितहरू देखिने रहेका छन्। अब हामीले सचेत हुनुपर्ने ठाउँ कहाँ कहाँ रहेको छ लगायतका विषयमा चाहिँ उहाँले कुराकानी गरिदिनु भयो। उहाँले आफ्ना आफूसँग भएका जानकारीहरू हामीमाझ राखिदिनु भयो।